जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पौरखीको कथा रेडियो नेपालबाट हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो यसै समयमा पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिनेछ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तितामिठा भोगाईसँगै उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। कार्यक्रम पौरखीको कथामा आज मैले कर्णाली इनोभेटिभ टेक्नोलोजी डेभेलोपमेन्ट उद्योगका सञ्चालक टक्क बहादुर नेपालीसँग कुराकानी गरेको छु। लाम्रा गाउँपालिका 4 जुम्लाका टक्क बहादुर नेपालीले जुम्लामा कृषि सामग्रीको बिक्री व्यवसाय र कृषि सामग्रीहरूको मर्मत सम्भारबाट राम्रो आय आर्जन गरिरहनु भएको छ। उहाँको यस व्यवसायमा आफूसहित 3 जनाले रोजगारी पाउनुका साथै राम्रो आम्दानी समेत गरिरहेको छ। कार्यक्रम पौरखीको कथाको आजको श्रृङ्खलामा तिनै पौरखी व्यक्ति कर्णाली इनोभेटिभ टेक्नोलोजी डेभेलोपमेन्ट उद्योगका सञ्चालक टक्क बहादुर नेपालीसँग उहाँको उद्यममा केन्द्रित रहेर कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जुन यहाँले चाहिँ कर्णाली इनोभेटिभ टेक्नोलोजी डेभेलोपमेन्ट उद्योग सञ्चालन गरिराख्नु भएको छ हैन, यसले चाहिँ के कस्ता सेवाहरू दिन्छ, के गर्नुहुन्छ नि यो उद्योगमा?
मैले सुरुमा दर्ता गर्दाखेरि विज्ञान र प्रविधिलाई विकास गर्नको निम्ति मैले दर्ता गरेको हो सुरुमा है। विज्ञान र प्रविधिलाई सहज हुने अनि हाम्रो गाउँघरतिर प्रयोग हुने यन्त्रहरूलाई सरल र सहज गर्नको लागि यो मैले स्थापना गरेको छ। अहिलेलाई भने अब हामीले गर्ने काम भनेको सुरु सुरुमा ग्रिल, सटर, च्यानल गरेर बनायौँ।
हजुर।
त्यति बेला यो जुम्लाकै उत्कृष्ट उद्योग थियो। हामी 7 जना काम गर्थ्यौँ त्यति बेला, धेरै राम्रो काम गऱ्यौँ। मैले सुरुमा स्टार्टिङमा 5 लाखबाट सुरु गरेको कार्यक्रम हो यो। कृषि विकास ब्याङ्कबाट मैले लोन लिएर सुरु गरेको थिएँ। 7 जना मान्छेले काम गर्थ्यौँ भने अब पछि धेरै वर्ष 3-4 वर्ष जति चलाइसकेपछि पछि हामीले अब इनोभेसन सम्बन्धी काम गर्ने एउटा यो फर्म भएको हुनाले अनि कृषि यन्त्रहरू मर्मत गर्ने, कृषि यन्त्रहरूलाई बिक्री गर्ने, वितरण गर्ने, गाउँघरतिर गएर यसको बारेमा होइन कृषि यन्त्रहरूको बारेमा परामर्श गर्ने कामहरू अहिले पछिल्लो पिरियडमा त्यो कामहरू गरिरहेको छु।
सुरुमा चाहिँ यहाँले ग्रिल सटरहरू बनाउने काम गर्नुभयो, पछि चाहिँ अहिले अलिक कृषिसँग जोडिएका कृषि सामग्रीहरूको मर्मत सम्भार र त्यसको बजारीकरण पनि गर्दै आउनु भएको छ। ती सामग्रीहरू चाहिँ के के कुराहरू चाहिँ यहाँले मर्मत सम्भार गर्नुहुन्छ?
पहिला हामीले के गर्दा भने जस्तै अब मैले यो कर्णाली इनोभेटिभ दर्ता गर्दा र कृषि सटर बनाइराख्दाखेरि जुम्लामा कति भनेपछि त्यही 80-90वटा मिनी टिलरहरू थिए होइन सर, जसलाई हाते ट्र्याक्टर पनि भन्छन् थिए।
हजुर।
अनि त्यो हुँदाखेरि यहाँका मान्छेहरूले के अरे प्रयोग गरे अनि धेरै बिग्रेर जाने, बनाउने मान्छे नभएको स्थिति र यो चाइनिज माल हो, यसले केही काम गर्दैन, कृषि यसको यो मेसिनको कामै छैन भन्ने त्यस्तो भरम थियो कि सर पहिला है। अनि जब पछि स्याउ सुपर्जन जुम्लाले मलाई ट्रेनिङ दियो, यो कृषि यन्त्रहरू मर्मत गर्ने ट्रेनिङ दियो। ट्रेनिङ दिँदाखेरि मैले यो सम्बन्धी राम्रो काम जो सिकेँ। म आफै पनि इनोभेटर पहिलेदेखि अलि सानसाना कुराहरूमा बनाउने काम गरिरहन्थेँ होइन। अहिले जुम्लामा के छ त भन्दाखेरि मैले 6-7 वर्ष यता मैले कृषि यन्त्रहरू मर्मत गर्ने र वितरण गर्ने काम गरिरहेको छु। हरेक वर्ष 100-150वटा कृषि यन्त्रहरू अनुदान दिइरहेको छु। जस्तै अफिसहरूले मलाई अनुदानको लागि उहाँहरूले मलाई जस्तै सप्लायरको जिम्मा दिनुहुन्छ, अनि मैले अनि बाहिरबाट खरिद गरेर ल्याएर किसानहरूलाई वितरण गरेको छु, आधा पर्सेन्टमा वितरण गर्ने काम गरेको छु। अन्त यो अहिले जुम्लामा सर यो आधुनिक कृषि यन्त्रीकरणतिर जस एकदम मान्छेहरू चासो राखिरहेका छन् र एकदमै छिटो काम भइरहेको छ, छिटो छरितो भइरहेको छ।
हिमाली जिल्ला जुम्लामा चाहिँ यस्ता खालका तपाईँको जस्तो सेवा दिने कम्पनीहरू, उद्योगहरू कतिका मात्रामा छन्, कस्तो छ?
अब यस्तो मेरो जस्तो सेवा दिने यहाँ कोही छैन सर। अहिले जुम्लामा कृषि यन्त्रहरू बनाउने त्यस्तो कोही छैन। बनाएर किसानलाई सेवा सुविधा दिने अनि किसानलाई यो मेसिन औजारबारे राम्रोसँग पुनः जानकारी गराउने, कसरी चलाउने। कृषि यन्त्र भनेको त अब हामीले अब यहाँ अहिले मैले कुरा त मिनी टेलरकै मात्रै कुरो भयो, यहाँ अब हामीले थ्रेसरहरू पनि दिन्छौँ, जस्तो त्यसले यहाँको स्थानीय जौ गहुँ धानहरू चुट्ने काम गर्छ।
हजुर
अनि त्यसरी अनि कुटानी पिसानी पहिला हामी अब ढिकी जातो ओखल भन्ने हुन्छ होइन, ओखलबाट हामीले कुट्नु पर्थ्यो, महिलाहरूले मुस्किलले धेरै समय लगाएर त्यो ढिकी जातो गर्नुहुन्थ्यो। त्यसको विकल्पमा अहिले हामीले कम्बाइन मिलहरू दिइरहेछौँ के बजारमा, कम्बाइन मिल।
हजुर।
अनि त्यसपछि अनि ब्रस कटर भन्ने हुन्छ, त्यसले घाँस काट्न पनि सहज हुन्छ। एकजना मान्छेले दिनभरिमा एक बिटो घाँस हुन्छ, जस्तो एक बिटो घाँसमा हामी 18वटा लडा हुन्छ क्या यहाँको स्थानीय भाषामा होइन, त्यस्तो हुन्थ्यो भने अहिले एउटा मेसिनले एक घन्टामा 80 लडा काट्छ हेर्नुहोस्। त्यस्तो यन्त्रहरू यहाँ हामीले अब जस्तो बिक्री वितरण गरिरहेका छौँ होइन। कृषि यन्त्र यति सहज गरेको छ कि अहिले यसको चासो अत्याधिक छ क्या पहिलाको तुलनामा। त्यही त मैले भने एक वर्षमा मिनी टेलर मात्रै 100-150वटा बिक्री हुन्छ जुम्लामा, पहिला 80वटा हुँदाखेरि मुस्किल थियो।
अहिले माग पनि बढ्दै गएको छ।
माग बढ्दै गर्छ। अब आउँदो सालको लागि पनि धेरैले मलाई भनिरहेका छन्।
मर्मत सम्भारका कामहरूमा चाहिँ कतिको आउँछन् नि, के छ त्यो पनि तपाईँले गर्दै हुनुहुन्छ होइन? त्यसले आय आम्दानीको हिसाबले कस्तो अवस्था छ?
अब यो अहिले अब हाम्रो पछिल्लो पिरियडमा यो धेरै मिनी टेलरहरू वितरण भइसकेका हुनाले बिग्रिने क्रम पनि त्यति नै छ है। र अब हाम्रो यति बेला जौको सिजन छ, अहिले त स्पेसली त्यो मिनी टेलरकै सिजन हो, अहिले हामीले कामै त्यही गरिरहेका छौँ। एक दिनमा 3-4वटा खोल्छौँ सर हामी मेसिन बनाउने भाइ 3जना छौँ यहाँ जुम्लामा। अब मेरो एउटै मात्र ग्यारेज हो यो सम्बन्धी काम गर्ने, 3जना भाइ छौँ। दैनिक 3-4वटा परिरहन्छ। आज हिजो पनि थियो मसँग, आज पनि छ, अब भोलि पनि। अहिले हाम्रो यहाँ सिजन छ सर। सरकार अब दसैँ यता मैले 2 लाख आम्दानी गरेको छु यही मिनी टेलरबाट मात्रै।
हजुर, तपाईँसँगै यो विषयमा ज्ञान छ, तपाईँ आफै पनि बनाउनुहुन्छ, सँगै तपाईँसँग अरू सहयोगी पनि हुनुहुन्छ। कतिले रोजगारी पाउनु भएको छ तपाईँको संस्थाबाट?
जब म गिरी सटर हुँदाखेरि सर मसँग 7जना भाइहरू हुनुहुन्थ्यो होइन, उहाँहरू 7जनाले काम गरेको हो। अनि पछिल्लो कृषि यान्त्रिकरण हुँदाखेरि अब अहिले मसँग भनेको 3जना छन् सर, 3जना छन्। अब आवश्यक पऱ्यो भने हामी नेपालगञ्जबाट चिपिन बिउ भकारीहरू बनाउने मान्छे ल्याउँछौँ। अनि यहीँ गाउँतिरको पनि मसन्तमा हामीलाई चाहिन्छ मान्छे, असार मसन्तमा चाहिन्छ, त्यति बेला हामी भाडामा ल्याउँछौँ होइन, तत्कालीन छोटो सम्झौता गरेर।
हजुर
तर अहिले भने हामी 3जना मात्रै हो सर।
हजुर हजुर। यो उद्योगबाट चाहिँ 3 जनालाई रोजगारी दिनुभएको छ, आफू पनि त्यसमा स्वरोजगार बन्नुभएको छ होइन? वार्षिक रूपमा यहाँले यो कम्पनी मार्फत चाहिँ कतिको कारोबार गर्नुहुन्छ नि?
कारोबार कस्तो भने अब पहिला पहिला स्टार्टिङमा मैले 5 लाख कृषि विकासबाट लोन लिएर सुरु गरेको। अहिले पछिल्लो पिरियडमा मैले 20 लाख मेरो अहिले लोन छ है। मेरो यो अहिले घर पक्की घर लगाएको छ, मैले आफै जग्गा आफै किनेर आफ्नै कमाइबाट बनाएको घर हो। जस्तै मैले बाबुबाट अंश लिएको जग्गा होइन, यो घर होइन है, मैले आफै कमाएको सर। व्यवसाय सुरु गरेदेखि अहिलेसम्मको मेरो कमाइ हो। भनेपछि यो वार्षिक आम्दानीको कुरा कस्तो छ भने पहिला कृषि विकासबाट 5 लाख लोन लिएर मैले सुरुवात गरेको व्यवसाय बिचमा अहिले यो घर प्लस मेरो आफ्नै घर राखेर 20 लाख ओडीबाट 20 लाख अनि किस्ताबाट 10 लाख गरेर म जम्मा 30 लाखको मेरो ऋण छ।
हजुर,
जस अहिले मेरो कमाइ चल अचल सम्पत्ति सबै गर्ने हो, मेरो 1 करोडको कारोबार छ, मेरो 1 करोड जतिको छ सर। जस पुँजी त्यति छ।
जे होस् तपाईँ यो कामप्रति सन्तुष्ट नै हुनुहुन्छ।
सन्तुष्ट छु सर। मेरो परिवारको मेरो अहिलेको मुख्य पेसा नै यही हो। तर पहिला हाम्रो कृषि थियो भने अनि पछिल्लो पिरियडमा जस्तो मैले खेतीपाती पनि गर्न छोडेँ। मेरो आफ्नो जग्गा अलिअलि थियो, हाम्रो जग्गा धेरै थिएन, अलिअलि थियो, त्यसमा आलु सालु लगाउने। मैले कृषि पेसा टोटल छोडेर अब मेरो व्यवसाय नै यही हो सर। मेरो परिवार पनि यसैमा समर्पित।
2080 सालको उद्यमी राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्नुभएको छ।
हजुर, युवा उद्यमी पुरस्कार 2080बाट सम्मानित भएको छु। त्यस्तै त्योभन्दा अगाडि मैले राष्ट्रिय युवा पुरस्कार पनि पाएको थिएँ, त्यो युवा तथा खेलकुद मन्त्रालयबाट हो। अहिलेको युवा तथा रोजगार मन्त्रालयले मेरो यही व्यवसायलाई हेरेर मलाई छनौट गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यो पेसामा आउनुभन्दा पहिले चाहिँ के गर्नुहुन्थ्यो? त्यो विगतको अनुभव चाहिँ कस्तो थियो?
विगत मेरो कस्तो छ भने विगत अब सर सुरुमा त म 14 वर्षको हुँदाखेरि मेरो जस्तो दिमाग नै यो टेक्निकल माइन्डतिर थियो होइन, विज्ञान र प्रविधिसँग रुचि रहन्थ्यो मेरो। अनि 14 वर्षको उमेरमा जुम्लामा निकोनियरको दुर्घटना भएको थियो। अनि त्यही निकोनियरकै प्लेन बनाएर मैले आफ्नो के भन्छ यो टेक्निकल यात्रा सुरु गरेको थिएँ। अनि त्यसपछि मैले प्लेन गाडीहरू के हुन् के हुन् थुप्रै बनाउने अनि स्कुल स्तरीय यो विज्ञान प्रदर्शनीहरू, शैक्षिक प्रदर्शनीहरूमा जहिले फर्स्ट आउने। अनि त्यसपछि म माविबाट पछाडि एससी पास गरिसकेपछि म विदेश गएँ। मैले एउटा हाउस वायरिङ सम्बन्धी ट्रेनिङ लगेर त्यही सिप प्रयोग गर्न म विदेश गएँ, मलेसिया 2061मा हो है। म मलेसिया गएँ सर।
हजुर
मलेसिया गएर अब त्यहाँ मैले गर्नुपर्ने काम भने त्यही मेसिनिङ अपरेटर भन्छ नि, प्रोडक्सन अपरेटर, त्यहाँ त्यो काम गरेँ। अनि त्यहाँ दुःख पनि धेरै हुने र भनेअनुसारको तलब नपाइने, त्यस्तो भएपछि अनि केही गरे पनि नेपालमै गर्नुपर्छ भन्ने सोचले हामी दुईजना मात्रै त्यहाँबाट फर्केका थियौँ। नेपाल आइसकेपछि तत्कालै मेरो आर्थिक अवस्था पनि कमजोर छ होइन, म त अब यसै पनि म सार्कीको छोरा है, मेरो आर्थिक अवस्था कमजोर थियो। अब त्यसपछि अनि एउटा दलित शिक्षक राख्ने भनेर एउटा स्कुलमा त्यो अफर आएपछि म दलितको छोरा भने त्यहाँ दलित भएकै कारणले त्यो स्कुलमा मैले पढाउने अवसर पाएँ। हाम्रो नजिकैको भनौँ न 3-4 घन्टा बढी अझ 5-6 घन्टा पनि लाग्छ हिँडेर, त्यो ठाउँमा म जाने पढाउने गरेर 2 वर्ष जति त्यहाँ बिताएँ।
हजुर।
अनि 2 वर्षपछि मेरो दिमागमा के आयो भने म त्यहीँ भएकै बेलामा त्यो काठमाडौँको नयाँ बानेश्वरमा अहिले प्रकाशमान सिंह विजय हुनुभयो, त्यो ठाउँमा एउटा भोटिङ मेसिनको प्रयोग गरेर उहाँले जित्नु भएको थियो। त्यस्तै कल्पनाले मैले भोटिङ मेसिन तयार गरेँ। अनि त्यसपछि अनि तत्कालीन गाविसले मलाई सम्मान गर्यो। पछि जिल्लाले बोलायो भने त्यो देखाउन, अनि जिल्लामा गएपछि फेरि जिल्लाले पनि मलाई पुरस्कृत गर्यो। 10,000 गाविसले दिएको थियो, त्यस्तै 20,000 जिल्लाले दियो। यो मेसिन लिएर त काठमाडौँ जानुपर्छ भनेर फेरि म काठमाडौँ गएँ सर। अनि त्यो निर्वाचन आयोगमा देखाएँ। निर्वाचन आयोगले यो मेसिन विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टोमा लैजानुहोस् भन्नुभयो। अनि नास्टोमा लगेर देखाएँ सर होइन।
हजुर।
अनि त्यहाँ लगेर देखाएपछि अनि उहाँले के भन्नु भने यो मेसिन भारतमा तयार छ, यसको प्याटेन्ट भारतले लगाएको छ, तपाईँको नयाँ आइडियालाई व्यवसायीकरण गर्ने एउटा बिजनेस इन्क्युबेसन सेन्टर छ त्रिपुरेश्वरमा, त्यहीँ हामी पठाइदिन्छौँ, त्यहीँ जानुहोस्, तपाईँले खाना बस्न सबै चिज जस मलाई त्यो कोठा सोठा सब फ्री दियो सर। त्यहाँ गएर मैले अनुसन्धान गर्ने भएँ। अनि त्यहाँ मैले कर्णाली इनोभेटिभ टेक्नोलोजी डेभेलोपमेन्ट उद्योगको नाम त्यो फर्म त्यहीँ दर्ता गरेर अनि त्यो काम सुरु गरेँ। अनि त्यहाँ मैले के बनाएको थिएँ भन्दाखेरि साइकलको डाइनामा राखेर होइन, खुट्टाले एक्सर्साइज गरेपछि बत्ती उत्पादन हुने एउटा मेन पावर ड्राइभन जेनेरेटर, मान्छेको चालले बत्ती निस्किने यन्त्र, त्यति बेला धेरै लोड सेडिङ हुन्थ्यो सर, त्यो एकदम आवश्यकता थियो, त्यो बनाएँ।
हजुर।
अनि सोलर क्याप, अनि छत्रे टोपी हुन्छ नि, टोपीको अगाडि सानो सोलर जोडेर त्योबाट गोजीमा मोबाइल चार्ज हुने त्यस्तो त्यस्तो बनाएँ। अब त्यो सोलर क्याप त उति राम्रो भएन, त्यो छत्रे टोपीबाट त्यो के अरे सरी त्यो मेन पावर जेनेरेटर भने ठिकै भयो, जस लोड सेडिङको रूपमा काम गर्ने भयो। अनि जस ऊ भन्छ नि सर मार्केटमा जान सकिएन क्या सर, त्यो हुँदाखेरि मैले अनि मेरो मार्केट गएन।
हजुर।
अनि म बिजनेस इन्क्युबेसनबाट जस ग्रेजुएसन भएर बाहिर आएँ। अनि त्यस पश्चात मैले यो उद्योग दर्ता गरेँ, त्यो फर्म चाहिँ दर्ता गरेर अनि त्यो काम सुरु गरेँ।
कार्यक्रम पौरखीको कथामा आज म कर्णाली इनोभेटिभ टेक्नोलोजी डेभेलोपमेन्ट उद्योगका सञ्चालक टक्क बहादुर नेपालीसँग कुराकानी गरिरहेको छु। टक्कजी, विगतमा धेरै दुःख पनि गर्नुभयो, वैदेशिक यात्रामा पनि निस्किनुभयो, विदेशमा पनि दुःख गर्नुभयो, त्यसपछि स्वदेशमै आएर केही गर्छु भनेर अहिले चाहिँ यो क्षेत्रमा तपाईँ लागिराख्नु भएको छ। त्यो विगतको जुन वैदेशिक यात्रामा रहँदा अथवा यो जुन कम्पनी यो उद्योग सुरु गर्नुभन्दा पहिले र अहिले तपाईँ यो बिचमा चाहिँ यो दुई बिचको तुलना गर्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ नि यहाँलाई?
मलाई त के लाग्छ भने सर, यो विदेश जाने भन्ने कुरो छ नि, विदेश जाने त म त के सोच्छु भने आफ्नो शत्रु पनि नजाओस् क्या सर। अब त्यस्तै युरोप कन्ट्री जाने मजाले अरू कुनै अब भ्रमण के विद्यार्थीहरू जान्छन् के भन्छ अरे पढाइमा जान्छ नि, जुन पढाइको भिसामा लिएर जान्छन् नि, त्यो कस्तो हुन्छ मलाई थाहा भएन।
हजुर।
जो के वर्क पर्मिट लिएर जो जान्छ नि त्यस्ता साथीहरूलाई चाहिँ म भन्छु विदेशै नजानु कि, विदेशमा भन्दा बरु गर्न सके आफ्नो देशमा धेरै राम्रो छ सर। जस्तै हामी पहिला गरिब गरिब भन्थ्यौँ त हामी केही गर्न नसकेर गरिब रहेछौँ कि सर, गर्न सक्यो भने त धनी पनि भइदो रहेछ। म आफै त्यति बेला अब काठमाडौँमा मैले धेरै स्ट्रगल गरेको के सर, त्यति बेला जो बिजनेस इन्क्युबेसनभन्दा अगाडि त्यहाँको ओल्ड ट्रेड सेन्टर छ त्रिपुरेश्वर नजिक, त्यसको मुनतिर बसेर मैले दुलो खाएर सुतेको मान्छे हो।
हजुर।
धेरै स्ट्रगल गरेँ, विदेशभन्दा नेपालमा धेरै राम्रो छ, गर्न सक्नु पर्यो। त्यति बेलाको मेरो जीवन भनेको छ जस्तै अब कसैले दिए हुन्थ्यो, कहीँबाट पाए हुन्थ्यो, म सबैभन्दा सानो मान्छे, म सबैभन्दा गरिब मान्छे भन्ने ठान्थेँ भने अहिले व्यवसाय गरिसके पछाडि म आर्थिक रूपमा परिपक्व भए जस्तो लाग्छ क्या सर। अब अहिले म जुम्लाको मान्छे, म त दुर्गम ठाउँको मान्छे, त्यति बेला मलाई काठमाडौँमा घर भए हुन्थ्यो जस्तो लाग्ने, तर आफ्नो कुनै केही हात पाखुरा चल्दैन थियो सर। अहिले अब जुम्लाबाट सर मैले आफ्नो ठाउँमा यो घर आफै बनाएको, मेरो नेपालगञ्जमा जग्गा छ, सुर्खेतमा जग्गा छ, मैले आफै किनेको छ। यो व्यवसायले गर्दा भएको कि सर, म त जागिरीभन्दा उत्तम व्यवसाय लाग्छ सर।
हजुर। अहिले चाहिँ तपाईँले गरिराख्नु भएको व्यवसायप्रति सन्तुष्ट खुसी हुनुहुन्छ?
म एकदम खुसी छु। जागिरी खाने मान्छेहरूले पनि के सोच्छ नि, म अर्काको अधीनमा बस्नुहुन्छ होला, म स्वयं रोजगार छु।
हजुर।
जागिरी खाने मान्छे त अर्काको रोजगारीमा बस्छ होइन, अर्काको अधीनमा चल्ने हो। त्यो भएर उहाँहरूले कमाउने भन्दा हामी धेरै राम्रो कमाइरहेका छौँ, धेरै राम्रो काम गरिरहेका छौँ होइन सर। ठिक छ, मलाई व्यवसाय अत्यन्तै मनपर्छ।
युवाहरूले आफैले केही गर्न सकिन्छ भन्ने मनोबल बढाउने कुराहरू चाहिँ के रहेछ? पक्कै पनि तपाईँको त्यो अनुभव छ, सिकाइ त छ नि, के कुराले चाहिँ प्रभाव पार्दो रहेछ?
एउटा सर सुरुमा त आफ्नो सिप चाहिँदो रहेछ है, यो गर्नलाई सुरुमा मैले के गर्ने भन्ने सिप चाहिँदो रहेछ एकदम होइन सर।
हजुर।
आफ्नो सिप हुनु पर्यो। जुनसुकै युवाहरू हुनुहुन्छ होइन, कोही कृषि खेती गर्छ, कसैले व्यापार जस्तो गर्छ होइन, पढ्नै पनि त्यो पढ्छ मान्छेले होइन, त्यो सुरुमा आफ्नो सिप चाहिन्छ सर, जुनसुकै होइन। त्यो सिप पछाडि आँट चाहिन्छ सर, आफूलाई आँट पनि चाहिन्छ कि सर। सिप छ, आँट भयो, अनि त्यसपछि त्यो अघि सिकेको सिपलाई कहाँ प्रयोग गर्ने आँट हुनु पर्यो। अनि त्यसपछि लगानीको पनि आवश्यकता छ। आँट भएपछि लगानी जुट्छ। जुट्छ कसरी जुट्छ भने अब चाहे ऋणै नलगेर किन नहोस् होइन, हामीसँग त मेरो आफ्नै लगानी थिएन पहिला, मैले ऋणै लगाएर त गरेको हो। ऋण लग्न डर मान्ने, पछि तिर्न सकिन्न कि भनेर झन् कमजोर हुने, त्यस्तो भने आँटै पुगेन सर।
हजुर।
आँट हुनु पर्यो, अनि सिप हुनु पर्यो, अनि लगानी त आँट र सिप भएपछि भइहाल्छ।
हजुर।
अनि त्यसपछि बिचमा हामीलाई चाहिँ बाधा अडचनहरू आउँछ क्या सर, रोकावटहरू हुन्छ नि, धेरै आउँछ।
हजुर।
मेरो जीवनमा धेरै आएको छ, कसैले के भन्ने कसैले के गर्ने होइन, सक्दैन, त्यो हुँदैन भन्ने कुराहरू हुन्छ। अनि आफ्नो सोच अन्तिम पोइन्ट कहाँ हो होइन, म यही गर्छु भनेर जो एउटा भन्छ नि के भिजन, त्यो भिजन अनुसार काम गर्दै जाने भने हुन्छ सर।
वास्तवमा तपाईँहरू जस्तो युवा मुलुकभित्रै केही गर्न खोज्ने, मुलुकभित्रै पोरख गर्न खोज्ने, केही गर्न खोज्ने, स्वरोजगार बन्नको लागि चाहिँ सोच बनाउने त्यो खालको इच्छा शक्ति भएको युवाहरूलाई चाहिँ राज्यले कस्तो क्षेत्रमा चाहिँ सहयोग गरिदियो भने तपाईँहरू जस्तो केही गरौँ भन्ने युवालाई चाहिँ थप मनोबल बढ्थ्यो होला?
राज्यले गर्नुपर्ने मेन त सर छ नि अब रोजगार, बेरोजगार र स्वरोजगार। रोजगार भनेको अर्काको काम गर्ने मान्छे हो, स्वरोजगार भने आफै कमाउने आफै गर्ने मान्छे हो, बेरोजगार भनेको त्यत्तिकै बस्ने, कसैको काम पनि नगर्ने कि त्यस्तो मान्छे बेरोजगार हो है। अब अहिले हाम्रो देशमा अब बेरोजगार साथीहरूको सङ्ख्या धेरै छ है। सरकारले के गरोस् त भन्दा सुरुमा युवाहरूलाई सिपमूलक तालिमहरू उपलब्ध गराओस् होइन। मान्छेको रुचि के हुन्छ, अब कोहीले कार्पेन्टर बन्ने सोच हुन्छ, कसैको स्टिल फिक्सर बन्ने सोच हुन्छ, कसैको हाउस वायरिङ गर्ने सोच हुन्छ, कसैको अटो मेकानिक बन्ने सोच हुन्छ होइन।
हजुर।
हामी अब कसैको विद्युत हरेक कुरा होला मान्छेको, त्यस्ता खालको सिपहरू सरकारले सिकाओस् एक नम्बरमा। अनि सिप सिकिसकेका युवाहरूलाई लगानीको वातावरण, जस्तै अब बिना धितोको ऋण, अनुदानमा, जस्तै अनुदानमा स्टार्टिङ के बिजनेस भन्छ नि अहिले के के छ, त्यो पनि एउटा सहज बाटो हो। लगानीको बाटोहरू हुन्छ नि, बिना धितो ऋण, अनि त्यो वातावरण बनाओस्। अनि लगानी गर्दा जस्तो ऋण उपलब्ध गर्दा एकदम निम्न ब्याजमा क्या सर, अहिले ब्याङ्कहरूमा धेरै ब्याज बढी छ, कम्तीमा 8-9% छ, मतलब 12% हामीले तिरिरहेको कुरा अहिले उहाँलाई 3-4% होइन, त्यस्तोमा ऋण उपलब्ध गराइयोस्। अनि ऋणलाई पनि हामीले एकदम कम के, जस्तो यो कृषि ऋणहरू अथवा उद्यम कर्जा भन्छ नि सर, उद्यम कर्जा एकदम निम्न ब्याजमा के, निम्न ब्याजमा अब 2-3%मा पाइदिएको हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
म त अहिले 12% तिरिरहेको छु सर है। मेरो आशा भनेको सरकारले एकदम सहुलियत दरमा ऋण उपलब्ध गराओस् भन्ने मेरो यही आशा अपेक्षा छ।
हजुर। हजुर।
त्यो युवाहरूले जस्तो अब त्यो सिपलाई पनि व्यवसाय गर्ने युवाहरूले जुन बिजनेस प्लान बारे हुन्छ नि, आफ्नो व्यावसायिक योजनाको बारेमा पुरो ज्ञान हुन्न, त्यो व्यावसायिक योजना सम्बन्धी तालिम सिकाएर उहाँहरूलाई अगाडि बढाइयोस् होइन। व्यवसायमा बाधा अडचन आउँछन्, अनि के भन्छ त्यसलाई हार मान्न भएन, त्यस्ता त्यस्ता अब कुराहरू सरकारबाट जस त्यही होस्। दुईवटा कुरा, लगानी, सिप तालिम, अनि उद्योग अनुदान, लागत अनुदान भन्छ नि, के अनुदान दियोस्, लगानी गरोस्, अनि सिप सिकाओस्, यस्तै यस्तै कुरा होस् सर।
हजुर। युवाहरूलाई चाहिँ तपाईँको अहिलेसम्मको अनुभवले सल्लाह सुझाव केही छ?
सर अब हाम्रो देशका युवाहरू त अब के छ भने अलिकति केही गर्ने सोच भएका साथीहरू जो हुन्छ नि, अब बिजनेसमा के भन्छ नि सहजीकरण के भन्छ, एउटा साझेदारी गर्ने कि सर, कोही त्यस्ता युवाहरू हुनुहुन्छ भने साझेदारी गर्ने युवाहरूले एक आपसमा साझेदारी गरेर काम गर्न सकुन् होइन।
हजुर।
कोही पनि साथीहरूले विदेश जाने सोच गर्नुहुन्छ भने, कोही पनि साथीले कुलततिरको कसैको लहलैमा कुलततिर लाग्नु भएको छ भने होइन, र आफूसँग कुनै काम छैन, म बेरोजगार छु, मैले केही गर्न सक्दैन भन्ने त्यस्तो सोच राख्नुभएको छ भने ती साथीहरूलाई फर्स्ट म के भन्न चाहन्छु भने तपाईँले सिप सिक्नुहोस् होइन सर। म उहाँलाई भन्छु तपाईँ सिप सिक्नुहोस्। सिप सिके पश्चात सिप त खुलिरहेछ सरकारले, जुनसुकै तालिमहरू खुलिरहेछ, तर यहाँ तालिममा भत्ता खोज्छन् कि सर, भत्ता कति छ, अनि त्यसमा मलाई सुविधा चाहिँ खाना बस्नु छ कि छैन भन्ने खोज्छन्। त्यो नखोज्नु साथीहरूलाई म भन्छु, त्यो केही नखोज्नुहोस्। तपाईँलाई कुन सिप मनपर्छ त्यही सिपको तालिम हाम्रो सरकारले उपलब्ध गराउँदै आइरहेको छ होइन। त्यहाँ आफै जागरुक भएर त्यो तालिम लिनुहोस्। त्यो लिइसकेपछि आफ्नो इच्छा शक्ति अथवा आँट बढाएर लगानीको वातावरण खोज्नुहोस्। कहाँबाट ऋण, जस्तै संस्थागतहरू ऋणहरू दिइरहेछ होइन, अनि गाउँघरतिर सानसाना लघु उद्यमहरू के के कर्जाहरू पाइन्छ क्या सर, त्यो कर्जा लिनुहोस्।
हजुर।
अनि छोटै भए पनि सानै भए पनि व्यवसाय सुरुवात गर्नुहोस् होइन। उहाँलाई भन्न चाहन्छु कि सर, गर्नुहोस्। बिचमा कहिले घाटा भए जस्तो पनि हुन्छ, नडराउनुहोस् होइन। त्यो के भन्छ, जुन आगोले पोल्यो त्यही आगोले सेकाउँछ भन्छ नि मान्छेलाई। त्यसरी जसरी तपाईँले घाटा अहिले अघिल्लो पिरियडमा भएको थियो, त्यो कलासले तपाईँलाई के सिकाउँछ भने पछि तपाईँलाई त्यो गल्ती सुधारेर फाइदा गर्ने बाटोतिर लम्काउने छ। त्यसैले त्यस्तो बाटो पहिल्याएर तपाईँहरूले व्यवसाय गर्नुहोस् र हामी जस्तै उद्यमी बन्नुहोस् भन्ने म सल्लाह दिन चाहन्छु सर।
हजुर, यहाँले जुन व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो जुम्ला स्थित कर्णाली इनोभेटिभ टेक्नोलोजी डेभेलोपमेन्ट उद्योगका सञ्चालक टक्क बहादुर नेपाली। कार्यक्रम पौरखीको कथा तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो इमेल ठेगाना paurakhikokatha@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।